चारजनाले धोका दिन्छ, आफूले सोचेको भन्दा काम बढी हुन्छ, अनि बिस्तारै बिस्तारै हाम्रो अनुहार मात्रै बिग्रिँदैन, हाम्रो सोच बिग्रिँदै जान्छ, हाम्रो विचार बिग्रिँदै जान्छ, अनि हाम्रो मुखबाट निस्किने शब्द पनि बिग्रिन्छ, हाम्रो अनुहार पनि न्याउरो हुन्छ, अनि हाम्रो शब्द रुखो रुखो शब्दहरू है, शब्दमा चिडचिडपन, इरिटेटेड भइरहने, सानो सानो कुरामा अर्कालाई कराउने, गाली गर्ने, यस्ता खालका विचारहरू हुन्छ। अनि जब कसैले धोका दिन्छ या कसैले साथ दिँदैन, जसलाई मैले साथ दिएको थियो उसले पनि मलाई साथ दिएन भने अनि त्यतिखेर म भित्र एउटा प्रकारको फ्रस्ट्रेसन सुरु हुन्छ, जुन फ्रस्ट्रेसनको कारणले गर्दा मेरो शरीरबाट फेरि अर्को हार्मोन्स डिक्रिज हुन थाल्छ, त्यो हो अक्सिटोसिन। अनि मलाई सब देखेर रिस उठ्न थाल्छ, म भित्र घृणापन बढ्दै आउँछ, नफरत बढ्दै आउँछ, मलाई बदलाको भावना मलाई आउँछ, सब स्वार्थी हो, कोही गतिलो छैन, सब मान्छे यस्तै हुन् भन्ने खालका विचारहरू।